The whole building is burned through! People holding the party flags onto the fire engines! What the fuck am I witnessing right now?
बाफ रे बाफ, 22 मिलियन भ्युज। जेनजी आन्दोलन चर्किरहेको बेलामा एकजना विदेशी भलगरले भिडियो बनाउँदा, जेनजी आन्दोलनको भिडियो बनाउँदा 22 मिलियन भ्युज गएको छ। अहिले यो भिडियो बहुत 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 भाइरल भइरहेको छ। उनले बनाएको यो भिडियो, उनी नेपाल घुम्न आएका थिए, उनी ब्रिटिस नागरिक हुन्, उनी भलगर पनि रहेछन्। उनले त्यो आन्दोलनको कुनै पनि ठाउँमा पुगेर उनले त्यहाँ क्याप्चर गरेका छन्, त्यो आन्दोलन ती दृश्यहरू क्याप्चर गरेका छन्। उनी भाग्दै भिडियो बनाउँदै गरिरहेका छन्। हेरौँ है त। ओ या
I cannot believe my eyes right now. The whole of Parliament is on fire.
बब्बा बब्बा
People are dancing. None of it is left. Look at it. The whole building is burned through. People holding Nepali flags on top of the fire
पुरा भिडियो वाइड एङ्गलमा खिचेका रहेछन् होइन। एकदम भिडियो यति क्लियर देखिएको छ कि सम्पूर्ण दृश्यहरू जुन छन् एकदम सफा देखिएका छन्
engines.
होइन। देशमा यस्तो हान हान भइरहेको छ है, देश जलिरहेको छ, कस्तो डर नभएको यिनलाई यार। पुरा भिडियो बनाउँदै हिँडेका छन् यार, मान्नुपर्छ मान्नुपर्छ। जस नेपालको जुन जेनजी आन्दोलनको त भिडियो यिनले कैद गरेका छन् आफ्नो क्यामेरामा, अहिले निकै भाइरल भइरहेको छ भिडियोहरू। यिनले बनाएको भिडियो त क्लियर छ कि भिडियो सफा छ। जुन नेपालको पत्रकारले पनि यस्तो भिडियो खिचेका छैनन्, मिडियाले कुनै पनि मिडियाको छैन यति क्लियर भिडियो
Fuck politician, fuck KP Oli.
है। पुरै यार अहिले हेर्दा पो विरक्त लाग्छ यार। हो बिचरा घरमा बसेर हल्का फुल्का भिडियो हेरिन्थ्यो होइन, अब यस्तो अहिले हेर्दा त खतरा भएको रहेछ कि आन्दोलन त खतरा। देश जलिरहेको हेर्नुपर्ने दिन पनि आउँदो रहेछ है। हुन त परिवर्तनको लागि यो, तर यहाँ दुःख के भयो भने सिंहदरबारहरू जले, अलिक दुःखद सरकारी कार्यालय जले कि धेरै हाम्रो सम्पत्तिहरू जल्यो।
We are about to leave. I'm shocked at the scenes I've witnessed here today. I have truly witnessed history on a stupid trip from Thailand to England on a fucking...
अब यिनको भिडियो, अब यिनलाई हेर्ने भने यिनी विदेशी अब नागरिक यिनी उयो भन्ने के नाम रहेछ यिनको होइन। यिनलाई हेर्ने भने अब हाँसो लाग्छ, देश जलेको त हेर्ने भने विरक्ति लाग्छ।
Yes.
ल साथीहरू, भिडियो अब हेरिहाल्यौँ होइन। यो एकदम विदेशी नागरिक नेपालमा घुम्न आएका बेलामा भिडियो बनाए, उनी भलगरमा रहेछन्, ज्यान जोखिममा राखेर उनले भिडियो बनाए, दगुरी दगुरी भिडियो बनाएका छन्, हरेक ठाउँमा पुगेका छन्। उनको एउटा मोटरसाइकल रहेछ होइन, त्यसमा पुरा दगुर्दै भिडियो बनाइरहेका छन्। एकदम सम्पूर्ण ठाउँको उनले क्याप्चर गरेका छन्। यो भिडियो अहिले लगभग यो भिडियोको यो क्वालिटी पनि त्यस्तै राम्रो छ, वाइड एङ्गलमा रहेछ क्या भिडियो, किन जताकतै वाइडमा देखिएको छ। यो ब्रिटिस यो नागरिकको हिम्मतलाई मान्नुपर्छ। उनी नेपाल घुम्न आएका हुन्, भिडियो बनाउन आएका होइनन्, नेपालमा टुर गर्न आएका थिए। यो आन्दोलनमा परे, शान्त नेपाल सुन्दर नेपाल भनेर घुम्न आएका मान्छे परे आन्दोलनमा, जेनजीको आन्दोलनमा परे। जेनजीको आन्दोलन सफल पनि भयो है, सफल भयो, देशले प्रधानमन्त्री पनि पायो जेनजीले भनेअनुसार। तर यो आन्दोलनमा धेरै घुसपेट चाहिँ भयो है, चोरी भयो, त्यहाँ डकैती भयो है, ब्याङ्क पनि लुटिए, कारागारबाट कैदीहरू पनि भागे है। नेपालमा सिंहदरबार पनि जलाइयो, अदालत जलाइयो। यो जेनजीले जलाएको होइन नि, पक्कै पनि होइन। जुन मरे नि विद्यार्थी मरे नि जेनजीहरू, सायद पुलिसले चलाएको पनि होइन होला भन्छन् है, या विज्ञहरूले भनिरहेका छन्। पुलिसको बन्दुक यसरी राइफलले यसरी ताकी ताकी टाउकोमा लाग्दैन, एउटी व्यक्तिलाई 4-5वटा गोली लागेका छन्। यो जेनजी यो पुलिसको काम होइन, पुलिसबाट यो सम्भव छैन, यो सुटरको काम हो भनेर भनिरहेका छन् है विज्ञहरूले। अहिले विज्ञहरूले त्यही भनेका छन् है। तपाईँ अब यो जेनजी आन्दोलन कति सफल भयो, प्रधानमन्त्री पाएको छ देशले, के भन्न चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला है त। धन्यवाद।